कोरियाको फिनेल हाउस है यो। कोरियाको फिनेल हाउसमा काँक्रो अहिले चाहिँ काँक्रो उत्पादन भइरहेको छ। मान्छेहरूले कोरियामा काँक्रो उत्पादन गरिरहेको साथीभाइहरू यो काँक्रो कम्पनी उत्पादन गर्छ। अहिले काँक्रो टिपेर सकिसकेको कारणले, अहिले बेलुका भएको कारण काँक्रो टिपेर सकिसक्यो। काँक्रो टिपेर पनि प्याक गरिसक्यो। काँक्रो चाहिँ यसरी गरेको हुन्छ खेती। साह्रै मेहनत गर्छ कोरियनले। यो मुनि प्लास्टिक ओछ्याएको हुन्छ। काँक्रो ठेल्ने ठेलगाडामा काँक्रो हालेर एउटा बोट बराबर साह्रै मेहनत गर्छ। एउटा बोट बराबर उनीहरूले भोलि बिहान दुईवटा टिप्न मिल्छ। काँक्रोको बोटको फेदमा चाहिँ यस्तो गरेको हुन्छ। यहाँ पाइप गाडेको हुन्छ, यहाँबाट औषधि पठाएको हुँदो रहेछ। यहाँबाट औषधि पठाउँछ उनीहरूले।
야버니 아트리 파타야, 야버니 아트리 파타야,
औषधि चाहिँ उताबाट पठाएको हुन्छ, तर यो पाइप हुँदै औषधि सबै जान्छ।
야버니 아트리 파다고운다, 야버다 파타야,
औषधि पान यो बोया इगो
이거 호박이,
होबाक रे 이거 뭐야? 오이
오이.
Cucumber रे। यो यसरी हुन्छ काँक्रो खेती। काँक्रो यस्तो यस्तो राम्रो राम्रो काँक्रो हुन्छ। भोलि चाहिँ अलिक ठुलो भएपछि टिप्ने हो। धेरै ठुलो फेरि काँक्रो यहाँ बिक्दैन, फ्याल्नुपर्छ, सस्तोमा बेच्नुपर्छ या फ्याल्नुपर्ने कामहरू हुन्छ। तर काँक्रोको काम, काँक्रो कम्पनीमा काम
아빠 이거 봐봐, 작았어.
नेलु खोजो नि
얘는 엄청 많이 커다?
ने।
그냥 안 크지 왜 빼야 돼? 빼라.
भोलि चाहिँ अनि काँक्रो यत्रो योभन्दा अलिकति सेक ठुलो भएपछि चाहिँ टिप्छ, अलिकति मात्रै ठुलो।
응? 응?
भोलि यो टिप्न मिल्ने काँक्रो हो, तर अझै टिपेर हेरौँ कस्तो हुँदो रहेछ। यस्तो हुन्छ काँक्रो। यसको फुल चाहिँ फ्याल्यो, यसको फुल फ्यालेर यसरी काँक्रो खाइन्छ।
나도 먹을래.
맛있어요? 먹어 먹어। यसरी काँक्रो खेती गरेर दान गरिन्छ।
근데 안 그럴까?
गाह्रो छ कोरियामा काम।
앙크 집에 와서 먹어볼까?
खाजा खाजा खाजा। साथी भाइहरूको यस्तो हाउस त
아빠, 엄마 하나만 주게.
32वटा छ अरे, 32वटा यस्तो हाउस 32वटा छ।
아빠, 엄마 하나만 주게.
जम्मा 7जना हो कि 8जना कामदार छ, टोटल 9-10जना हुन्छ। उयो मेन यहाँ यो कम्पनीको मेन साउजी स्टाफ, मेन नोङदानिम ऊ हो। यसरी काम गर्छ। आएर हाम्रो बहिनीहरू भर्खर आएर कति महिना भएको रे?
भर्खर 4 महिना पुरा भएर 5 लाग्दैछ दाइ।
4 महिना पुरो भएर 5 लागेछ। अनि काँक्रो टिपेको छ, कस्तो लागेछ? कोरियामा आएर त 2-2 लाख कमाएको भन्ने सुन्छु, हाल्दा त छ। 2 लाख कमाएको छ छैन?
कमाएको छ नि दाइ, तर त्यो कहाँ पुग्छ थाहै हुँदैन।
2 लाख कमाएर
यस्तै त हो नि, काँक्रो रात दिन स्याहार, यस्तै टिप,
खाना बस्न त दिन्छ नि साहुले, खाना बस्न दिन्छ, तर 2 लाख रुपियाँ पैसा कमाउन गाह्रो छ।
खाना बस्न दिइरहेछ। रात दिन खट्नुपर्छ, 4 बजे 4:30देखि उठ्नुपर्छ, 5 बजीदेखि ड्युटी गर्नुपर्छ, त्यही हो नि दाइ। अब यो सबै सकेर उखालिसकेर फेरि फर्सीको पालो आउँछ।
पर्सि टिपेको टिपेको गर्नुपर्छ होइन?
त्यही त हो नि दाइ, गाह्रो छ नि, गाह्रो छ नि दाइ कमाउनुलाई पैसा।
मान्छेले 2 लाख रुपियाँ कमाएको भन्छ होइन? 2 लाख हुन त नेपालमा 10,000 पनि कमाउँदैन थिए नि त।
10,000 नकमाउने यहाँ आएर 2 लाख कमाउनु भने पनि ठुलो कुरा हो नि दाइ।
ठुलो कुरो हो, त्यही खुसीको कुरो, प्लस पोइन्ट भने त्यही खुसीको कुरो हो।
हजुर,
घर परिवारलाई मिस गरे पनि आफूलाई खुसी साथ बिताइरहेको छ हाम्रो बहिनीले लाइफ।
अब त्यस्तै भन्नु पर्यो दाइ।
दुःख आफ्नो ठाउँमा छ, अलिकति
परदेशको ठाउँमा अब दुःखै भए पनि सुखै मान्नुपर्छ होइन।
अलिकति गर्मी चाहिँ छ,
गर्मी त भन्नै पर्दैन
गर्मी छ। साथीभाइ मिलेको छ नि, साथीभाइ दुई
एकदम। साथीहरू त झन् तपाईँहरू हुनुहुन्छ साथमा, झन् के चाहियो र, परिवार मिस हुँदैन।
परिवार मिस हुँदैन।
चुप्पु।
ल, काँक्रो बारीमा काँक्रो टिप्नलाई यो
काँक्रो अब सिधिनु सिधिनु करिब करिब हाम्रो सकिसकेकै हो यो काँक्रो अब।
अहिले चाहिँ उनीहरू बहिनीहरूको काम सकेर अहिले एकछिन बारीमा अलिकति एकछिन घुम्न आएको बेला हामीले भिडियो बनाएको छु। कोरियाको काँक्रो बारी यस्तै हुन्छ। काँक्रो बारीमा काम अलिक गाह्रो साह्रो हुन्छ होइन, कहिलेकाहीँ गाह्रो कहिलेकाहीँ साह्रो हुन्छ।
सजिलो, कहिलेकाहीँ अब धेरै पनि गर्नुपर्छ, कहिलेकाहीँ काम नहुँदा अब कम, अब बस्न पनि त पाइयो, आराम पनि हुन्छ।
भोटेले पाली पाली भन्छ भन्दैन?
त्यो त उनीहरूको उनी हो नि।
पाली पाली पनि भन्छ होइन? ल ल ल ल ल ल ल। अब 2 लाख रुपियाँ पैसा कमाउनेहरूको बसाइ चाहिँ यस्तो छ। 2 लाख रुपियाँ कमाउने बहिनीहरूको बसाइ यो भित्र हो, दरबार हो यो कोरियाको दरबार। तर यस्तै हो, तर यस्तो भए पनि तर सम्पन्न हुन्छ, भित्र चाहिँ एसी सबै हुन्छ। तर उनीहरू काँक्रो प्याक गर्ने यहाँ हो। हाम्रो बहिनीहरूको बहिनी एकजना बहिनी आउँदै हुनुहुन्छ, उहाँहरूको को 2 लाख कमाउनेको ऊ 2 लाख कमाउनेको घर, 2 लाख कमाउनेको घर कोठा यस्तो हुन्छ। कोठा त राम्रै छ हौ, 2 लाख कमाउनेको यस्तो छ घर बसाइ किचन। यो चाहिँ उनीहरूको बाहिर जस्तो सुकै नराम्रो भयो भने भित्र चाहिँ राम्रो हुन्छ है। कोरियामा डेकोरेसनहरू सबै राम्रो हुन्छ, एसी समेत सबै हुन्छ। गर्मीमा गर्मी भनेर बाहिर काम गर्दा मात्र गर्मी भन्ने फिलिङ हुन्छ,